सतासीको जङ्गलमा आज चाहिँ हामी, ओ my goodness, हो। हामी पनि जाउँ पिरातीको देश डुल्न। ए, हामीले पोहोर वृक्षारोपण गरेको यता हो नि त, यतापट्टि उयो त्यहाँनिर उसतिर एकदम धेरै वृक्षहरू।
हो। थाहा त म थाहा भइसक्यो कहाँनिर हो भनेर।
यहाँबाट गएको थियौँ, तर अहिले त बाटो छैन क्या होइन।
बाटो यता हो।
त्यो चाहिँ हामी सतासी को जङ्गलबाट चाहिँ हामी अहिले सरर चाहिँ हामी झर्दैछौँ। हामी चाहिँ कता भन्दा झिलझिलेतिर। आज चाहिँ विशेष तिजको दिन पनि रहेछ। तिज इन the sense कि आज चाहिँ हाम्रो हिन्दू महिला दिदीबहिनीहरूले चाहिँ आज व्रत राखेर चाहिँ आफ्नो हस्बेन्डको, आफ्नो पतिको लामो उमेरको लागि चाहिँ वर के भन्छ, वर माग्नु हुँदैछ हुन्छ अरे। तर हामी चाहिँ अब हाम्रो किराँत कल्चरमा यो छैन है, र हामी चाहिँ व्रत पनि राखेको हुँदैन। खास गरिकन चाहिँ मलाई चाहिँ व्रत राख्न चाहिँ सक्दिनँ म चाहिँ। मलाई धेरै भोक लाग्छ।
तर सेल्फी रमिते रमिते अँ रमिते हो कि सेल्फी के सेल्फी भन्छ?
के सेल्फी रमिते? सेल्फी डाँडा
के पो सेल्फी डाँडा भन्छ त्यहाँ?
के हो त?
नयाँ सेल्फी डाँडा कि रमिते सेल्फी डाँडा कि खै के भन्छ?
रमिते जस्तो लाग्छ मलाई पनि।
रमिते होला सायद।
हामी पनि जाउँ पिरातीको देश डुल्न। ए, अहिले त हामी एकदम 19-20को स्पिडमा छौँ। अलिकति तल पुगेपछि चाहिँ हामी 50-60को स्पिडमा हिँड्न सक्छौँ, किनभने बाटो एकदमै स्ट्रेट बाटो पनि आउँछ अब चाहिँ होइन। अलिकति यहाँदेखि यता गएपछि अनि त्यस पछाडि एकदमै सजिलो बाटो छ। अनि एकदम ठुलो बाटो सानो छ तर गाडीहरू धेरै हुँदैन। अनि बाटो एकदम क्लियर बाटो छ, चिल्लो बाटो छ। अनि हामी चाहिँ यहाँदेखि एकैछिन रमिते आइपुग्यौँ।
रमिते भनेको यही हो।
अहिले चाहिँ हामी सतासी धामबाट रमिते आइपुग्यौँ। यहाँबाट चाहिँ अहिले हामी अब रमितेबाट चाहिँ ओह्रालो लगाइसके पछाडि चाहिँ ओह्रालो पनि छैन, हल्का तेर्सो हो, तर साइडमा जाने है, दक्षिण साइडमा। त्यसपछि चाहिँ हामी एकदमै मजाले चाहिँ रमितेमा चाहिँ रमित हेर्दै हुनुहुन्छ सबैजना हाम्रो गाइजहरू। फेरि हामी जाने हो बिस्तारै अब सर स्पिड गयो, बढ्यो बढ्यो बढ्यो। अब स्पिड हेर्नु है, 18 19 हुँदै 20 21 22 हुँदैछ है।
बढ्यो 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 अरे।
अब स्पिड हेर्नु है, स्पिड देखाउनु, स्पिड स्पिड देखाउनु न मेरो स्पिड यहाँ देखिरहेको छ। अलि माथि, अलि माथिबाट देखिँदैन होला। हिँड्ने बाटो उता हेर्नु बाटो कस्तो सिधा छ है।
बाटो त एकदम
यहाँ चाहिँ हामीले यो शिरीष खाने शिरीष अनि यो शिरीषहरू रोपेको हो यो चाहिँ होइन।
ए यो पो रोपेको हो? ए
यो चाहिँ अब भोलि पर्सि अब ठुलो भइसकिसके पछाडि चाहिँ एकदमै धेरै ठुलो मात्रामा चाहिँ यो रमित पुरै यो चाहिँ पैसा तिरेर मात्रै हेर्नु पाइने खालको शिरीष हुँदैछ है।
ए यो पो रोपेको?
ल हेर्नु, दायाँ बायाँ दुवैपट्टि छ, फेरि यता पनि छ यता पनि छ। हाम्रो यो चाहिँ फेस नेपाल भन्ने हाम्रो मिस्टर राज चामलिङ लिनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ है, एकदम समाजसेवी।
ए हो रहेछ हो रहेछ।
उहाँको चाहिँ नेतृत्वमा चाहिँ यो वृक्षारोपण भएको थियो। गत साल चाहिँ एकदमै ठुलो मात्रामा वृक्षारोपण भएको थियो भने म चाहिँ 75औँ 74 75औँ दिनमा चाहिँ सामेल भएको थिएँ। एकदमै धेरै टाइमसम्म भएको थियो होइन यो चाहिँ। अनि धेरै टाइमसम्म भएको थियो, एकदमै लङ टाइमसम्म यो धरान पछाडिको चाहिँ श्रमदान भएको होला जस्तो पनि लाग्छ मलाई। हाम्रो मिस्टर राजजीको चाहिँ हाम्रो नेतृत्वमा चाहिँ बिरुवा रोप्ने कार्यक्रम चाहिँ एकदमै ठुलो मात्रामा चाहिँ भएको थियो। लगभग कति होला मैले बिर्सेँ होइन, त्यो चाहिँ अब उहाँले भन्नुभएको थियो। अब अहिले पनि भनिराख्नु भएको छ उहाँले, कति भनेर मलाई अस्ति नै भन्दै हुनुहुन्थ्यो, यसपालि पनि हाम्रो कार्यक्रम छ भन्दै हुनुहुन्थ्यो। म चाहिँ अलिकति टाइम नभएको भएर चाहिँ आउनु पाइनँ। सो अब चाहिँ यो केही वर्ष पछाडि चाहिँ यो बाटो चाहिँ एकदमै धेरै भिडभाड हुनेवाला छ शिरीषको फुलले गर्दाखेरि। तपाईँहरू पनि आउनु होला, एकचोटि भिजिट गरिदिनु होला यो शिव सतासीको चाहिँ शिव सतासी धाम भन्ने छ। जानु हो हाम्रो आर्मी दाई भाइहरू। यो दायाँ बायाँ सबैतिर चाहिँ शिरीषको एकदमै ठुलो लगाइनेछ है। अब केही वर्ष।
पछाडि चाहिँ बाटो पुरै भिड जाम हुँदैछ